एकपटक के भएछ भने यमराजको बडा विशाल सभा लागेको रहेछ। त्यहाँ सभासदहरू, मन्त्रीगणहरू सबैजना वरिपरि आएर बसेका। त्यही बीचमा नजिकै ठुलो एउटा सुनको खम्बा रहेछ। त्यही खम्बामा माथि एउटा परेवा बसिरहेको रहेछ। त्यही खम्बामा माथि के बसेको रहेछ? परेवा बसेको रहेछ। यमराजले बेला बेलामा त्यो परेवालाई हेर्दै मुसु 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 हाँस्दै गर्दा रहेछ। परेवाले बुझ्यो अब मेरो मृत्यु नजिकै आएको छ, झन् अब त नजिकै छिटै आइपुग्यो भनेर यमराजले हेरेर मलाई हाँसेका छन्। यहाँबाट भाग्न पाए त 2-4 घन्टा भए पनि बाँच्थे, उसको मनमा लाग्यो। हुन त लेखेको कुरा नभई कहाँ छोड्दो रहेछ र। त्यहाँबाट भाग्ने प्रयास गर्यो। भाग्दै गर्दा यमराजले वास्ता गरेनन्, फटाफट बाहिर पुगेको थियो। अचानक पन्छीहरूको राजा गरुडसँग भेट भएछ। कोसँग भेट भएछ? गरुडसँग भेट भएछ। अचानक देखेपछि त महाराजलाई देख्यो नि त, आत्तिँदै भन्न थाल्यो, महाराज म आज मर्ने भएँ, यमराजले मलाई हेरेर हाँस्दैछन्, मार्न खोज्दैछन्, हाम्रो राजा हुनुहुन्छ हजुर, राजाको कर्तव्य हुन्छ आफ्ना प्रजाहरूलाई बचाउने, हजुरले बचाउनुहोस्, यस्तो ठाउँमा मलाई पुगाएर छोड्नुहोस् जहाँ यमराजले देख्न पनि नसकुन्, खोज्दै आउँदा पनि वर्षौँ दिन महिनौ दिन लागोस्, त्यस्तो ठाउँमा लगेर छोडिदिनुहोस्, म आत्तिएको छु। अनुनय विनय बिन्ती गर्न थाल्यो। जब अब गरुडलाई पनि दया आएछ, त्यसपछि गरुडजीले तुरुन्तै आफ्नो पन्जाले समातेर उडाएर लिएर गएछन्। यति टाढा लिएर गए, यति टाढा लिएर गए, मान्नु 7 समुद्र पार लिएर गएछन्, जहाँ यमराजले खोजेर पनि छिटै भेट्न नसकुन् भन्ने लाग्यो मनमा। 7 समुद्र पार लिएर गएछन्। आज समुद्रको 7 समुद्र पार भइसकेपछि समुद्रको बीचमा ठुलो एउटा द्वीप रहेछ, पहाड जस्तो बीच भागमा। त्यही द्वीपमा एउटा गुफाभित्र प्रवेश गरेछन् गरुड। लगेर त्यही गुफामा लगेर छोडिदिए। भनेछन् अब यहाँ छिटै आउन सक्दैनन्, यमराज आइहाले भने पनि महिना 2 महिना त खोज्दा खोज्दै लाग्छ, यति टाढा मैले ल्याएको छु, चिन्ता नगर, यहीँ बस, म अब जान्छु। होइन महाराज, हजुर त जानुहुन्छ, यमराजले त भेटाउँदैनन् होला, यो गुफामा अरू कोही आएर आक्रमण गरे भने यो द्वार त खुलै रहन्छ, गुफाभित्र प्रवेश गर्ने ढोका। ठिक छ, त्यसको पनि चिन्ता नगर, म त्यसलाई पनि बन्द गरिदिन्छु भनेर एउटा ठुलो पत्थर लगेर त्यो ढोका पनि बन्द गरिदिए। परेवा अब त्यहीँ बस्न थाल्यो। गरुड फर्केर जाँदै थिए, जाँदा जाँदै फेरि यमराजसँग भेट भएछन्, फेरि भेट भएछन्, फेरि उस्तै हाँस्छन्। गरुडले सोधेछन्, ए यमराज, खुब हाँसो लागिरहेको छ आजकल, के हो? तिम्रो हाँसो कति घातक छ, यही हाँसाले कतिलाई दुखी बनाएको छ थाहा छ? बिहान परेवालाई पनि सम्झेर देखेर हाँस्दै थियो अरे। यमराजले भनेछन्, हो गरुडजी, म अहिले पनि त्यही परेवालाई सम्झेर हाँसिरहेको छु। त्यही परेवालाई सम्झेर किन, के भयो भन्दाखेरि महाराज त्यसको आज मृत्यु हुनु थियो उसलाई, त्यही भएर मलाई हाँसो लागिरहेको थियो। अनि मृत्यु हुनु थियो त्यही भएर हाँसो लाग्यो। त्यस्तो पनि हुन्छ, मृत्युलाई देखेर त रुनु पर्ने बरु। होइन महाराज, खास कुरो के भने त्यो परेवाको मृत्यु मैले भावी त्यसको लेखन हेरेँ, 7 समुद्र पारमा पुगेर उसलाई मर्नु लेखेको थियो। मैले सोचेँ खम्बामा बसेको छ, त्यो साना साना पखेटा छन्, अब 2-4 घन्टामा उसको मृत्यु लेखेको छ। अब ती पखेटाले उडेर यो परेवा कहिले 7 समुद्र पार पुग्ने हो, समयमा कसरी मृत्यु हुने होला, कसरी त्यो पुग्ने होला, मैले सोचिरहेको थिएँ। त्यहाँ संयोग हजुरले जुटाइदिनु भएछ, जहाँ गएर मर्नु थियो त्यही ठाउँमा लगेर छोडिदिनु भएछ। अब के भयो त, म त बचाएर आएको छु, सुरक्षित छ परेवा त, अब कहिले मर्छ भन्दा होइन, कहिले मर्छ होइन, मरिसक्यो, मरिसक्यो, मर्यो, सब सुरक्षित छ त्यहाँ त, कसरी मर्यो?
मैले त गुफामा बन्द गरेर आएको छु, कोही भित्र जान सक्दैन। महाराज गरुडजी, जुन गुफामा हजुरले परेवालाई लगेर बन्द गरेर छोड्नुभयो त्यहाँ त बिरालो पनि थियो नि भित्र, हजुरले वास्ता गर्नु भएन, त्यहाँ त बिरालो पनि थियो नि त भित्र, हजुरले हेर्नु भएन। अरे बिरालो भएर के भयो त, परेवा त उड्ने पन्छी, उडेर बच्न सकिहाल्छ नि। बिचरा उडेर कहाँ जाओस्, बाहिर जाने ढोकामा पत्थर लगाएर ढुङ्गा लगाएर राखी बन्द गरिदिनु भएको छ द्वार, त्यही मर्यो। भन्नुको मतलब जब दिन आइपुग्छ केही गरेर पनि हामी बच्न र बचाउन सकिँदो रहेनछ।